अनि एमाले र काङ्ग्रेसको तालमेल हुने छैन सोचिया होलान्। हाम्रो र एमाले हारेर काङ्ग्रेस हार्यो भने काङ्ग्रेस जित्ने, काङ्ग्रेसले हार्यो भने एमाले जित्ने भन्ने ठाउँमा मात्रै तालमेल हुँदैन। अरू यी दुई पार्टी हार्ने ठाउँमा तालमेल हुन्छ। हेर्नुहोस्, कुरो बुझिराख्नु होला। फेरि राम्रै गरी परिवार नियोजन हुन्छ। म त काङ्ग्रेस मान्दैन कि भन्ने चिन्ता थियो। हेर्नुहोस्, एमाले बरु उठ्दै आयो, ओलीको रिसले एमालेको रिसले काङ्ग्रेसले चाहिँ दुवा तिर्कीलाई उचाल्छ कि भन्ने चिन्ता थियो। अब त यो बल्ल भो बेट खोली दिलपेट, देश बनाउनुको निम्ति खोली दिलपेट गरेर सहकार्य हुन्छ। युवालाई गाली गरेर देश बन्छ, गाली गर्न लगाएर बन्छ। यहाँ छन् 8-10वटा एउटा यस्ता गिरोह छन्, त्यहाँ म गृहमन्त्री भएर छापा हान्ने हालो छ। के छन् भन्दाखेरि आइफोन बाँडिएको छ, मैले बोलेको कुरा अलिकता पनि सब्सक्राइब हुँदैन, जाँदैन। हेर्नुहोस्, रविजीले पादे पनि 1000 सब्सक्राइब हुन्छन्, किनभने आइफोन बाँडिएका छन् यी सहकारीका पैसाले, ठाउँमा बसेका छन्, खसाखस सब्सक्राइब भइहाल्छ उनीहरूको। यो 3-4 जनाले बोलेको पादेको पनि गइहाल्छ। हामीले हँसाए पनि हाँस्दैनन्। फेरि एउटा स्वर्णिम अवसर हामीले पनि बिपीले, मदन भण्डारीले प्रचण्डको जतिको रविको जति अवसर पाउनु भएन उहाँहरूले। बाजुराको मान्छे एक कक्षादेखि एमएमा कहिले फेल नभएको मान्छे, तर मैले नोकरी खाइनँ, हामीले डिबी भरेनौँ, हामी अमेरिका गएनौँ। अनि अहिले के भन्छन् भन्दाखेरि एमाले र काङ्ग्रेस देश खाए, बोझ भए, तीर्थ दयाको एबिसी अथवा चाहिँ राजाको राजकुमार जस्तो हामी चाहिँ जन्मको आधारमा ठुला पार्टी हौँ र हामी। तपाईँहरू राम्रा राम्रा सपना देख्नुहोस्, योजना ल्याउनुहोस्, छलफल गरौँ, कहाँको रोड कहाँको एमाले खायो, कहाँको काङ्ग्रेसले खायो, त्यो पनि ल्याउँ, प्रमाण ल्याउनुहोस्। अख्तियार छ, अदालत छ। यो बाँडी चुडी खानलाई एकता होइन। केपी ओलीको रणनीतिक अडान र शेरबहादुर देउबाको पक्का वचन, उहाँहरूको हजारौँ कमजोरी होलान्, तर शेरबहादुर देउबा अघिल्लो वर्ष प्रधानमन्त्री हुनुहोस् दाइ भन्दाखेरि मान्नु भएन उहाँले, तर पछिल्लो वर्ष आफै ओलीलाई दिनुभएको मान्छे अहिले चाहिँ प्रचण्डले भन्दैमा सिमसिम पानी रहेछौ बेइमानी बुझिसक्नु भइरहेको छ देउबाले। अनि यस्ता लक्किर फकिरको पछाडि लाग्छन् ठुला पार्टी। अब हामीले त भोगिसक्यौँ। हेर्नुहोस्, यो न्याउरी बारी पछुतो, काङ्ग्रेस छोडेर हामी एमालेलाई पनि पछुतो थियो, एमाले छोडेर काङ्ग्रेसलाई पनि पछुतो थियो। मिलिसकेपछि अब हामी तपाईँहरूको पुस्तालाई, अब यो युवाहरूलाई पनि मेरो अलिकता गुनासो छ, पुटिनका युवाहरू युद्धमा मर्न जाँदाखेरि पनि गुनासो गर्दैनन्। हाम्रा युवाहरू अस्ट्रेलियामा श्रीमती छ, 5 तले बिल्डिङ लगाएको छ, जाँदाखेरि विदेश जानु परेको छ, यिनका लाग्दा विदेश गयो, उहाँ गएर मजाले स्विमिङ पुल गरेको छ। 60 वर्ष नआर्जिए मान्छेले 5 वर्ष पैसा आर्जिएको छ, बिल्डिङ ठोकिएको छ, विदेश जानु परेको छ भने बरु जानु नपाएकोले गाल गर्नु नि, बरु यहाँ बेरोजगारले गाल गर्नु नि। अमेरिका, युरोप र अस्ट्रेलिया गएका युवाहरूलाई त्यत्तिको सुविधा उत्तर कोरियाका युवाले पाएका छैन। अफगानिस्तानका युवाले विदेश त्यहाँ जान पाउँदैनन्। यहाँ नेपालमा लोकतन्त्र भएको र तपाईँको त्यहाँ गुजारा चलेको, व्यवसाय चलेको, तपाईँले रोजगार पाउनुभएको, तर यहाँ लोकतन्त्र विरुद्ध बिहानै उठेर चाहिँ ठुला दल विरुद्ध गाली गर्ने। अब हामी तपाईँलाई युवाहरूलाई पनि के भन्छौँ भन्दाखेरि गएको मान्छेले 5 करोड आर्ज्यो भने 2 करोड नदियो भने बैङ्किङ कसुर बराबर चाहिँ फरार अभियुक्त घोषणा गर्नुपर्छ। आफ्नो हामीले देऊ भने आएनौँ, सरकारले देऊ भने आएनौँ, आफ्नो छोरालाई दिनु पऱ्यो, भाइलाई दिनु पऱ्यो, बाउलाई दिनु पऱ्यो, पाल्ने बाउलाई दिनु पऱ्यो भन्छन् त। अब त्यो बेहोरेर गोली ठोकेर मरौँला भने मान्छे, मर्न डर नभए मान्छे गालीको के डर त, सामान्य कुरा हो त्यो। तर एकादेशका कथा हुन्छन्, यी अवाञ्छित राम्रा कुरा त रहँदैनन्, नराम्रा कुरा रहन्छन्। यस्ता युवालाई गाली गरेर देश बन्छ, गाली गर्न लगाएर बन्छ। यहाँ छन् 8-10वटा एउटा यस्ता गिरोह छन्, त्यहाँ म गृहमन्त्री भएर छापा हान्ने हालो छ। के छन् भन्दाखेरि आइफोन बाँडिएको छ, मैले बोलेको कुरा अलिकता पनि सब्सक्राइब हुँदैन, जाँदैन। हेर्नुहोस्, रविजीले पादे पनि 1000 सब्सक्राइब हुन्छन्, किनभने आइफोन बाँडिएका छन् यी सहकारीका पैसाले, ठाउँमा बसेका छन्, खसाखस सब्सक्राइब भइहाल्छ उनीहरूको। यो 3-4 जनाले बोलेको पादेको पनि गइहाल्छ। हामीले हँसाए पनि हाँस्दैनन् फेरि। तर यसको मतलब के होइन भन्दाखेरि एउटा स्वर्णिम अवसर हामीले पनि बिपीले, मदन भण्डारीले प्रचण्डको जतिको रविको जति अवसर पाउनु भएन उहाँहरूले, तर उहाँहरूको मगज, उहाँहरूको त्याग, उहाँको बलिदान, उहाँहरूको सोच सपनालाई तपाईँहरूको पुस्तालाई हस्तान्तरण गर्नको निम्ति हामीले व्यापार गरेनौँ। हेर्नुहोस्, म बाजुराको मान्छे एक कक्षादेखि एमएमा कहिले फेल नभएको मान्छे, तर मैले नोकरी खाइनँ, हामीले डिबी भरेनौँ, हामी अमेरिका गएनौँ। अनि अहिले के भन्छन् भन्दाखेरि एमाले र काङ्ग्रेस देश खाए, बोझ भए, तीर्थ दयाको एबिसी अथवा चाहिँ राजाको राजकुमार जस्तो हामी चाहिँ जन्मको आधारमा ठुला पार्टी हौँ र हामी नेपाली जनताको त्याग गरेर, जुत्ता पालिस गरेर, ढोगेर, निहुरेर, दुःख उकेरेर, आशीर्वाद बटुलेर ठुला पार्टी भएका हौँ। 28-28 लाखले भोट हालेर भएका हौँ। सक्नेले धरौटी जफत गराउनु। तर एउटा कुरा के हो भन्दाखेरि अनि एमाले र काङ्ग्रेसको तालमेल हुने छैन सोचिया होलान्। हाम्रो र एमाले हारेर काङ्ग्रेस हार्यो भने काङ्ग्रेस जित्ने, काङ्ग्रेसले हार्यो भने एमाले जित्ने ठाउँमा मात्रै तालमेल हुँदैन, अरू यी दुई पार्टी हार्ने ठाउँमा तालमेल हुन्छ। हेर्नुहोस्, कुरो बुझिराख्नु होला। फेरि राम्रै गरी परिवार नियोजन हुन्छ। म त काङ्ग्रेस मान्दैन कि भन्ने चिन्ता थियो। हेर्नुहोस्, एमाले बरु उठ्दै आयो, ओलीको रिसले, एमालेको रिसले काङ्ग्रेसले चाहिँ दुवा तिर्कीलाई उचाल्छ कि भन्ने चिन्ता थियो। अब त यो बल्ल भो भेट खोली दिलपेट, देश बनाउनुको निम्ति खोली दिलपेट गरेर सहकार्य हुन्छ। अर्को कुरा, तपाईँहरू राम्रा राम्रा सपना देख्नुहोस्, योजना ल्याउनुहोस्, छलफल गरौँ, कहाँको रोड कहाँको एमाले खायो, कहाँको काङ्ग्रेसले खायो, त्यो पनि ल्याउँ, प्रमाण ल्याउनुहोस्। अख्तियार छ, अदालत छ। यो बाँडी चुडी खानलाई एकता होइन। तर यो देश हुन त अहिले मोदीजीले बिथोलेको देश हो यो। अहिले जस्तो सङ्कट 74देखि 79का ओलीलाई दिनुभयो, अहिले त्यस्तै नीतिश कुमार र नायडूले उहाँलाई पनि, त्यहाँ पनि माधव र झलना जन्मिसके। त्यसो भएको हुनाले गृह निर्माणको निम्ति जुन केपी ओलीको रणनीतिक अडान र शेरबहादुर देउबाको पक्का वचन, उहाँहरूको हजारौँ कमजोरी होलान्, तर शेरबहादुर देउबा अघिल्लो वर्ष प्रधानमन्त्री हुनुहोस् दाइ भन्दाखेरि मान्नु भएन उहाँले, तर पछिल्लो वर्ष आफै ओलीलाई दिनुभएको मान्छे अहिले चाहिँ प्रचण्डले भन्दैमा सिमसिम पानी रहेछौ बेइमानी बुझिसक्नु भइरहेको छ देउबाले। अनि यस्ता लकिर फकिरको पछाडि लाग्छन् ठुला पार्टी। अब हामीले त भोगिसक्यौँ। हेर्नुहोस्, यो न्याउरी बारी पछुतो, काङ्ग्रेस छोडेर हामी एमालेलाई पनि पछुतो थियो, एमाले छोडेर काङ्ग्रेसलाई पनि पछुतो थियो। मिलिसकेपछि अब हामी तपाईँहरूको पुस्तालाई, अब यो युवाहरूलाई पनि मेरो अलिकता गुनासो छ। पुटिनका युवाहरू युद्धमा मर्न जाँदाखेरि पनि गुनासो गर्दैनन्। हाम्रा युवाहरू अस्ट्रेलियामा श्रीमती छ, 5 तले बिल्डिङ लगाएको छ, जाँदाखेरि विदेश जानु परेको छ, यिनका लाग्दा विदेश गयो, उहाँ गएर मजाले स्विमिङ पुल गरेको छ। 60 वर्ष नआर्जिए मान्छेले 5 वर्ष पैसा आर्जिएको छ, बिल्डिङ ठोकिएको छ, विदेश जानु परेको छ भने बरु जानु नपाएकोले गाल गर्नु नि, बरु यहाँ बेरोजगारले गाल गर्नु नि। अमेरिका, युरोप र अस्ट्रेलिया गएका युवाहरूलाई त्यत्तिको सुविधा उत्तर कोरियाका युवाले पाएका छैन। अफगानिस्तानका युवाले विदेश त्यहाँ जान पाउँदैनन्। यहाँ नेपालमा लोकतन्त्र भएको र तपाईँको त्यहाँ गुजारा चलेको, व्यवसाय चलेको, तपाईँले रोजगार पाउनुभएको। तर यहाँ लोकतन्त्र विरुद्ध बिहानै उठेर चाहिँ ठुला दल विरुद्ध गाली गर्ने। अब हामी तपाईँलाई युवाहरूलाई पनि के भन्छु भन्दाखेरि गएको मान्छेले 5 करोड आर्ज्यो भने 2 करोड नदियो भने बैङ्किङ कसुर बराबर चाहिँ फरार अभियुक्त घोषणा गर्नुपर्छ। आफ्नो हामीले देऊ भने आएनौँ, सरकारले देऊ भने आएनौँ, आफ्नो छोरालाई दिनु पऱ्यो, भाइलाई दिनु पऱ्यो, बाउलाई दिनु पऱ्यो, पाल्ने बाउलाई दिनु पऱ्यो। अब यो त गया दिनमा आमा बाउको पनि स्विच अफ गरेर बसेको छ नि। त्यसैले युवाहरूले विदेशमा गएर नजानुहोस् भन्ने होइन, जाने हो। विदेशमा गएर बेस बनाउने, यहाँ आएर बोस हुने त्यो छैन। विदेश यहाँ नेपालमा गए मर्दैनन् मान्छे, घाँस काट्न गएको मान्छे बाँच्छ भन्ने ग्यारेन्टी छ, दाउरा काट्न गएको मान्छे बाँचेरै आउँछ भन्ने ग्यारेन्टी छ। विदेशमा जानु परेको छ, बाकस आउनु परेको छ भनेर उल्टा ऋणात्मक खेती गर्छन् त। अमेरिका र युरोपका मान्छे मङ्गल ग्रहमा जान्छन्, अनि नेपालका मान्छे सातमा आएर घुम्दैनन्, काम गर्दैनन्। इन्डियनहरू आएर नेपालमा काम गरेका छैनन्। त्यसैले ऋणात्मक सोच, नकारात्मक बुद्धि यो रवि लामिछानेको पार्टी र प्रचण्डको पार्टीले गरेको यो फन्डाको पछाडि भन्दा एमाले र काङ्ग्रेसको गृह निर्माणको धन्दामा सम्पूर्ण युवाहरू आउनुहोस्। तपाईँहरूलाई भावी मदन भण्डारी, भोलिको बिपी, भोलिको केपी, भोलिको देउबा तपाईँ हो। र हरेक क्षेत्र, राजनीति मात्र होइन, खेलकुदमा भने खेलकुदमा लाग्नु पर्यो, अर्को चाहिँ नोकरी होला, व्यवसाय होला।
तपाईँ चाहिँ हेर्नुहोस् त, अहिले अमेरिका अहिले धनाढ्यहरूको, पौरखीहरूको कब्जामा गइसक्यो। सबै त्यहाँका पार्टीलाई सुकाएर अहिले डोनाल्ड ट्रम्प जो राष्ट्रपति हुनुभयो, उहाँ एउटा उद्यमबाट उठेको मान्छे जित्नुभयो नि त। अहिले अब लुकसबर्ग आउने भन्ने छ। त्यसो भएको हुनाले तपाईँहरू कर्मठ हुनुपर्छ। हरेक क्षेत्रमा उद्योगी, व्यवसायी, विद्यार्थी, शिक्षक, लोकसेवा तयारी, हरेक कुरामा मेहनत, इलम गर्ने, आशावादी हुने। जति पनि मान्छे आत्महत्या गरिराखेका छन् नि, त्यो चाहिँ रासोपाले र माओवादीले लिनुपर्छ। यो निराशाका व्यापार गर्ने पार्टीहरूले गर्दाखेरि एक यो जम्मा डिभोर्सीहरूको क्लब जस्तो एउटा पार्टी भयो हुनाले यो जीवन तिनीबाट प्रभावित भएर यो पारपाचुकेको घटना बढ्यो हेर्नुहोस्। र अर्को आत्महत्याको घटना यो रासोपा र माओवादी आएपछि भएको हो। यो जति आत्महत्या गर्छन् नि त्यो निराशाको व्यापार, विपक्षीले जम्मा निराशा, सत्ताभन्दा बाहिर जाने बित्तिकै निराशाको व्यापार गर्ने, अनि गृह चलाउनुपर्छ, मिलेर बस्नुपर्छ भन्ने छ भने डिभोर्सीको पार्टी, पार्टी नै डिभोर्सीहरूको पार्टी भनेपछि अनि मान्छे घर भाँडिँदैनन्। यो गरिबी हुनको कारण आधा आधा घर भाँडिनुको कारणले पनि हो। विदेशमा महिला जान्छ, लोग्नेलाई सम्झिँदैन, विदेशमा चाहिँ श्रीमान जान्छ, श्रीमानलाई सम्झिँदैन, श्रीमतीलाई सम्झिँदैन। यो के गर्न लागि आए? त्यसो भएको हुनाले अब वैदेशिक रोजगारमा गएर श्रीमान होस् या श्रीमती होस्, या श्रीमान र या श्रीमतीको आफ्नो दम्पतिको सम्पर्कमा छ कि छैन, ओडामा सिफारिस गर्नुपर्छ, 6 महिनामा 6-6 महिनामा रेकर्ड राख्नुपर्छ ओडामा।
सरकारले हेर्नु पर्यो।
किन भन्दाखेरि 5 वर्षपछि आउँदासम्म श्रीमान आउँदासम्म श्रीमती अन्त हिँडिसकिएको हुन्छ धनसहित, श्रीमती आउँदासम्म श्रीमानले अर्कै ल्याइसकेको हुन्छ श्रीमानले। त्यसो भएको हुनाले यो पनि कडा कारवाही हुनुपर्छ। अब
भनेको काङ्ग्रेस एमालेको सरकारले अब समन्वय गर्नु पर्यो विषयमा।
यो छलफल गराउन काङ्ग्रेस एमाले मात्रै नभनौँ, तपाईँ हामी जस्ता आवाज उठोस् नि पहिला, आफै रहे जान्ने आफै सटाउने त तपाईँ त
तपाईँ त माननीयज्यू हुनुहुन्छ, यो विषय संसदमा पनि उठ्नु पर्यो माननीय।
त्यो उठ्छ, त्यो चाहिँ त म छलफल गरौँला। तर एउटा कुरा के हो भन्दाखेरि भलिबलमा के हुन्छ, आफै सर्ट हान्न र आफै रेज उठाउन पाइँदैन। तपाईँहरूले आवाज उठायो भनेपछि सम्बोधन गरे मानिन्छ, नत्र एमाले लाद्यो काङ्ग्रेसले लाद्यो भन्नुहुन्छ। तपाईँहरू उठाउनु न आवाज तपाईँहरू।
एक दुईवटा प्रश्न छन् माननीयज्यू, राख्नु मिल्छ?
हजुर, हो
जस्तो अहिले एउटा भाष्य बनेको छ, रवि लामिछानेलाई गगन थापाले प्रतिशोध साध्नुभयो, त्यसमा सम्माननीय प्रधानमन्त्रीले चाहिँ दर बनेर साथ दिनुभयो भन्ने, यसलाई खण्डन गर्नुहोस् तपाईँ।
हो, अब ठिक छ, तपाईँको एकदम प्रश्नको लागि तपाईँलाई धन्यवाद। जुन नेता मदन भण्डारी भन्नुहुन्थ्यो असल जुझारु र गतिशील सङ्गठन हुनुपर्छ, असल र योग्य नेता कार्यकर्ता हुनुपर्छ भन्नुहुन्थ्यो। रविजी निश्चित रूपमा योग्य मान्छे हो, प्रत्यक्ष चुनाव जितेको मान्छे योग्य हो, चिट्टा हालेर एक भोटले जित्यो भने योग्य हो। उहाँ त 34,000ले जितेको मान्छे कम योग्य होइन।
54,000।
34,000 मतान्तर।
तपाईँ चाहिँ के होस्, तपाईँ चाहिँ समानुपातिक, तपाईँ
सुन्नु न, मेरो त पार्टी ठुलो छ, ठुलो परिवारमा बाक्लो दाल खान पाइँदैन, मेरो केही भयो होला, सुन्नु न। तर तपाईँको उहाँको पहिलो प्रश्नको उत्तर दिँदैछु म। उहाँ योग्य चाहिँ हो, उहाँले असल हुनुपर्छ भन्ने याद गर्नु भएन के। मान्छे योग्य पनि हुनुपर्छ, असल पनि हुनुपर्छ। पाइलाइप्रति ठगी, पाइलाइप्रति बदमासी, पाइलाइप्रति फर्जी गरेर उहाँ हिँड्नुभयो।
भनेको ठग्ने रवि मात्रै हो।
अरू मात्र नभन्नु न, मेरो प्रश्न उठाएपछि अर्को मात्र भनेर मैले उम्किनु मिल्दैन, मैले आफ्नो उत्तर दिने हो क्या, बुझ्नुभयो नि। अनि गुरुवरलाई किन सोध्नु भएन भन्ने होइन, मलाई तपाईँले प्रश्न सोधेपछि मैले उत्तर दिने हो। त्यसो भएको हुनाले उहाँ योग्य हो, असल हुनु भएन, त्यसैले बिग्रियो मङ्गले आफ्नै ढङ्गले भन्ने लाग्छ मलाई।
जस्तो सहकारीकै विषयमा एमालेका एकजना सांसदको नाम दैनिक जस्तो पत्रिकामा आउँछ, फोटोसहित आउँछ, र काङ्ग्रेसका एकजना उपसभापतिको फोटो र नाम पनि दैनिक जस्तो आउँछ, तर उहाँहरूलाई चाहिँ सिधै अदालतमा जाने छुट भयो, रविले 84 दिनसम्म हिरासतमा बस्नु पर्यो।
तपाईँको ढोरपाटनको मेयर एमालेको जानुभयो होइन, तपाईँको काङ्ग्रेसको गृहमन्त्री अर्को केसमा जानुभयो, खुमबहादुर खड्कालाई लाग्यो, गोविन्दराज जोशीलाई लाग्यो। एमाले र काङ्ग्रेसले जन्मको आधारमा कहीँ लाग्नुहुन्न भन्ने छ। र अर्को कुरा एक दुईजना झर्दैमा एमाले र काङ्ग्रेस हेर्दैनन्, ढुक्क हुनुहोस्। र अर्को कुरा जसले चाहिँ जसलाई शरीरमा हिलो लागेको छ उनले उत्तर दिने हो, बुझ्नुभयो कि नि।
त्यस सत्ताले संशोधन गरेका छैन।
सत्ताले संरक्षण किन गर्यो भन्ने प्रश्न त गर्न पाइन्छ नि।
तपाईँ दिनु प्रमाणसहित जानुहोस् न कहीँ अदालतमा। त्यसो भएको हुनाले अर्को कुरा के हो भन्दाखेरि एक
जस्तो तपाईँले अरूको पार्टीको आलोचना चाहिँ गर्नुभयो खुबै राम्रोसँग, आफ्नै पार्टीभित्रका मान्छेहरूलाई चाहिँ आरोप लाग्नुसम्म लागेका छन्, त्यो कुराहरूलाई चाहिँ कसरी लिनु?
टोपबहादुर राईमा जेलमा जानुभयो, हामीले बचायौँ त, ढोरपाटनको मेयर जानुभयो होइन। कोही प्रमाणसहित मैले बोलेर हुने कुरा होइन। अख्तियार र हो इच्छा तामाङ जानुभयो, अख्तियार र अदालतले भन्नु पर्यो। मलाई रिस उठे आधारमा त मसँग मेरो कम्पिटिसन होला, म उसलाई भ्रष्टाचार भन्ला, कोही मलाई भ्रष्टाचारी भन्ला, तर को फट्टा हो, को चाहिँ अख्तियार, कसले अख्तियारको दुरुपयोग गर्यो, कसले बदमासी गरेको छ, त्यो छुट्याउने छुट्टै राज्यले संविधानले
जस्तो मान्यज्यू, संसदमा सहकारीको विषयमा निकै ठुलो बहस चल्यो, त्यहाँनिर रवि लामिछाने विरुद्ध प्रमाणै छन् भन्ने कुराका पनि आवाज संसदभित्रैबाट उठे, तर यति बेला अदालतले प्रमाण छैन भनेर भनिरहँदाखेरि संसदको चाहिँ मर्यादा के भयो?
हो। त सुन्नु न, एउटा यस्तो हो, हामीले चाहिँ रवि लामिछानेदेखि रिस उठेर होइन, उहाँ त्यतिखेर उप प्रधानमन्त्री हुनुहुन्थ्यो। उप प्रधानमन्त्रीले आफूमाथि लागेका आक्षेप म आक्षेप स्वीकार्छु, म माथि छानबिन होस् उहाँले भनेको हो कि हामीले भनेका होइनौँ। एक अर्को कुरा, जिल्ला अदालत पनि धेरै छन्, उच्च अदालत पनि छ। सर्वोच्चले फाइनल नगर्दासम्म उहाँले चाहिँ ढुक्कले होइन, उहाँलाई त बानी छ होइन, तर त्यो रहर लाग्दो जीवन अहिले नौलो नौलो उहाँले सुरुवात गर्नुभएको छ।
मलाई घुमाएको घुमाइ।
त्यसको लागि विगतका पाइलाले कति पार्छ असर,
जस्तो जिल्ला अदालत कास्कीको निर्णय विरुद्ध उच्च अदालतमा सरकार जान्छ कि जाँदैन, के छ तयारी?
अब त्यो सरकारी वकिलको कुरा हो, लिन्छ जान्छ होला, किन भन्दाखेरि एउटा निश्चित प्रक्रियामा पुग्छ होला नि। एउटा दाबी गरिरहेको छ, दाबी गरेपछि सरकारी वकिलले एउटा दाबी गर्छ, त्यो अनुसारको नआयो भने माथि जान सक्छ। तर हाम्रो कुनै पूर्वाग्रह छैन, उहाँ असल र योग्य मान्छे हुनुहुन्थ्यो, तर बलियाले अर्काको श्रीमती उडाउनु पनि मिल्छ, सम्पत्ति उडाउनु पनि मिल्छ भन्ने जो सोच छ त्यो गलत हो भन्ने उहाँको राज्य छ। राज्यलाई हामी एमाले र काङ्ग्रेस दण्डनीतिको स्वाभिमान एउटा मेरुदण्डमा उभाउँछ। राज्य दया र दण्ड दुवै हुन्छ, राज्य छ होइन। त्यो चाहिँ पुष्टि के हो भन्दाखेरि एमाले, काङ्ग्रेस, रासपा सबै पार्टीका नेतालाई अख्तियार लाग्छ, अदालत लाग्छ। हामी असल र योग्य भएर मातृभूमिको सेवा, जनताको सेवामा समर्पित हुनुपर्छ, न कि कसैले धक्क्याएर फर्जी गरेर बदमासी गरेर पाइलैप्रति ठगेर कोही आउँछ भने त्यो मेड इन चाइना आज छ भोलि छैन हुन्छ भन्ने।
जस्तो माननीयज्यू, यति बेला एउटा कुरा सतहमा आएको छ।